हेलो गाइसहरू, के छ? अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। म चाहिँ आज बल खेल्न जान लागेको। यहाँदेखि थोरै लगभग यहाँदेखि अलि पर छ बल खेल्ने ठाउँ, त्यहाँ जान लागेको। अनि भर्खर कति बज्यो, भर्खर 4:30 बज्यो भर्खर चाहिँ। स्कुलदेखि आएर ड्रेसहरू चेन्ज गरेँ अनि खाजा खाएर यसो बल खेल्न हिँडेको है गाइसहरू। म चाहिँ ऊ पारी हो, त्यहाँको ठाउँको नाम चाहिँ सुकेताल भन्छ। म फेरि जानु लागेको है। अनि हेर्नु त, जौ पाकेर पेलेहरू भएको छ, के गर्ने गाइसहरू। अब हाम्रो पनि पाकेर पेले भएको छ, काट्ने भन्दै हुनुहुन्थ्यो दिदीले, अब काट्ने होला। यस्तो गर्मीमा पनि बल खेल्नु परेको छ है कोहीलाई फेरि। के गर्ने गाइसहरू, बल त खेल्नै पर्यो होइन। टक्क लाएर अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ यसो बल खेल्न गएको यसो छोटो मिठो मिनी भ्लग गराइदिउँ है त गाइसहरू। त्यही हो, सबैले मन पार्नु पर्यो र सबैले माया र सपोर्ट चाहिँ गर्न नबिर्सिनु है त। ल हेर्नु त, आम्मामा, पाकेर कस्तो भयो, जताकुतै पाकेर। यहाँ त हेर त, अस्तिको हावा र हुरीले यस्तो सुताइदिएछ है। टक्क लाएर जानुपर्ने हुन्छ है बल खेल्न चाहिँ, बल खेल्न जानै पर्यो होइन र गाइसहरू। त्यही हो, त्यही हो गाइसहरू। भ्लग रेगुलर आएको छैन निशान पुनको, केही छैन, अब बिस्तारै बिस्तारै भनी आउँछ, धैर्य गर्नु होला। धैर्य गरेकै सन्तुष्टि, अनि बिस्तारै आउँछ। हजुरहरूले माया गर्न चाहिँ नबिर्सिनु होला, त्यही हो। ओहो पानी रहेछ है गाइसहरू यहाँ चाहिँ खेतमा। खै केटाहरू आयो कि आएनन्, फोन गरेर मलाई बोलाएको थिएँ बल खेल्न आऊ भनेर, जानुपर्ने हुन्छ गाइस। यस्तो गर्मी छ नि गाइसहरू, के गर्ने यार, थ्याट मासम यार। खै दिदीले जाउँ काट्ने भन्नुभएको थियो, यता आइयो। अहिले कतै मार्ने त होइन, म कतै मार्ने त होइन मलाई, हाँ? तर भागी भागी बल खेल्न हिँड्छ चाहिँ नभन्नु होला है। आज चाहिँ नकाट्ने भन्नुभएको थियो, त्यही भएर यसो उसमा मजाक गरेको। हो डर लाग्दो छ है पुल त, यहाँ खस्यो भने के हुन्छ होला है आम्बो। ल म चाहिँ उहाँ पारीदेखि यहाँ आइसकेँ, अब धेरै होइन उहाँ पारी हो, अलिकति छ है मेरो गन्तव्य पुग्ने ठाउँ चाहिँ। त्यही बल खेल्ने नजिक एकजना मेरो साथी हुनुहुन्छ, अनि उहाँ साथीसँग गएर बस्नु पऱ्यो म चाहिँ। र हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ, अब कसैलाई राम्रो पनि लाग्छ होला, कसैलाई नराम्रो पनि लाग्छ होला, तर केही छैन, अब बिस्तारै राम्रो हुँदै जान्छ। अब त्यस्तै त हो नि, अब सबै कुराहरू कहाँ एकैचोटि राम्रो हुन्छ त नि, अब बिस्तारै गर्दै गर्दै गएपछि अब बिस्तारै राम्रो हुँदै जाने हो नि त होइन र गाइसहरू। केही छैन। ल म चाहिँ आइसकेँ है। यस्तो गर्मीमा नि किन है सर्ट ए पाएँ जुत्ता लगाएको होला भन्नुहुन्छ होला। हो, खास गर्मीमा त यस्तो त नलानु पर्ने हो, टी सर्ट र जाँघ भयो हुन्थ्यो के अरे। के गर्ने, मलाई चाहिँ अब अलि लाज लाग्छ है गाइसहरू। यता पनि पाकेको रहेछ है, टन्नै पाकेको छ। यहाँ यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि बकुल नै, बकुल घाट होइन, बकुल घाट हो कि
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
के भन्छ कि, बकुलघाट भन्छ है गाइसहरू, यहाँ चाहिँ बकुलघाट भन्छ। र म बल खेल्न आइसकेको छु। र यहाँ अगाडि दुई तिनजना दिदीबहिनीहरू देखिनु भएको छ, हाँस्नु भएको छ। केही छैन, गराइदिनु है त। पछि बिस्तारै थाहा पाउनुहुन्छ है, म यतैको हो, बिस्तारै थाहा पाउनुहुन्छ। युट्युब आइडी के भन्दै माग्नु भएको थियो, म चाहिँ दिएन है। किनभने चाहिँ अब यस्तो हो, खास त अब दिन पर्ने हो, मैले पनि अब यस्तो खासै त्यस्तो अब अलि मेरो आइडी अब मेरो भनौँ न युट्युब आइडी पपुलर अब हुन्छ नि, अब भाइरल भए पो एउटा दिन पनि अब एउटा छुट्टै हो। अब भर्खर भर्खर भन्दा नि अब भयो हुन त लगभग 5-6 के छ सन्चै हुनुहुन्छ दाइ? बल खेल्न जानु लाग्यो कि? दिन हुन्थ्यो दाइ, भेटिनु भयो, दिन हुन्थ्यो। अब के गर्ने, अब खासै ठुलो भला गर्दा परेन, त्यो पनि अब बिस्तारै थाहा पाउनुहुन्छ भनिदिएको छु। अब फाइनल्ली म चाहिँ मेन रोडमा निकालिसकेँ। अब धेरै छैन, धेरै छैन म बल खेल्ने ठाउँमा पुग्नलाई चाहिँ अब लगभग लाग्छ होला 3-4 मिनट जति लाग्छ होला है गाइसहरू। आमामा छ्या, कस्तो गर्मी हो बे यार। यता पनि ठाउँ त धेरै राम्रो हो, तर बुटोलदेखि चाहिँ थोरै अगाडि पर्छ है यो ठाउँ, म बस्ने ठाउँ चाहिँ लगभग बुटोलदेखि आधी घन्टा लाग्छ है यो ठाउँमा आउनु चाहिँ। बुटोल बजारमा चाहिँ होइन है, म बजारदेखि अझै अघि थोरै अघि पर्छ है। यहाँ पनि ठाउँ त राम्रो हो घर बनाएर बस्नलाई, तर बहुत गर्मी के, गर्मी छ लास्टै। गाउँदेखि आएर बस्ने मान्छे त हो धेरै भनेको ल एक महिना पनि खै, एक महिना पनि टिक्दैन होला सायद, तर म चाहिँ टिकिरहेको छु है। म आएको चाहिँ लगभग 3-4 महिना हुन लागिसक्यो, लगभग 5, 3 ए 4 र 5को महिना चाहिँ भयो है म यहाँ आएको चाहिँ। म चाहिँ अनि यहीँ बसेर पढ्छु। स्वप्निल कहाँ होला, यहीँ त होला नि स्वप्निल, स्वप्निलको घर पनि यहीँ हो, तर गयो होला बल खेल्न। कहाँदेखि आयो है म, वहाँ पारिदेखि। केही छैन, धेरै होइन थोरै छ। अब चाहिँ लगभग धेरै भनेको 2 मिनट लाग्छ है म चाहिँ वहाँ जानलाई। केही छैन, बिस्तारै जाम्ला होइन र। टक्लु भयो क्या यार। अनि यो गर्मीमा अझ चुल्ठो पालेर पनि के गर्ने हो र, त्यो भएर काटिदिएको मैले चाहिँ। फाइनल्ली गाइस म चाहिँ यहाँ बकुलघाट ए सुकेताल साँच्च, सरी सरी सरी, यसको नाम चाहिँ बल्ल थाहा भयो, सुकेताल आइसकेँ म चाहिँ। अनि यहीँ नजिकै चाहिँ मेरो खिमेको साथीको घर पनि हो, खिमे नै हुनुहुँदो रहेछ, साथीको घर पनि आइसकेँ म फाइनल्ली गाइसहरू। यहीँ बस्नुपर्ने हुन्छ। के छ,
ओहो
सन्चै हुनुहुन्छ? केटाहरू आएनन्? हामी दुईवटा मात्र हो?
होइन, अब त हिँड्यो कि सबै।
ए, होइन होला।
हो, यो के गर्नु कि यो निक्ल्यो यार पाण्डे यार।
ल भलिबल प्लेयर, भविष्यको कर्णधार है भलिबलको।
त्यहाँ तिम्रो लागि लोकल कुखुरा बनाएको त्यहाँ बाउले।
मेरो लागि त होइन होला।
हो है, लोकल कुखुरा बनाइदियो।
आज चाहिँ मेरो लागि लोकल कुखुरा गराइदिएको रे,
ल यहाँ पक्रा, छोड्दा यो त्यो छोड।
हावा हाल्ने रे। गाइसहरू हामी चाहिँ पैसा लिएर यहाँ बल चाहिँ उके रहेछ, बलमा सुपर ग्लु जमाइदिउँ न भनेर यसो सुपर ग्लु जमाइदिनु लगाएको भलिबलमा। खिमे चाहिँ यता हुनुहुन्छ, साथी चाहिँ, म चाहिँ यता छु। के गर्ने गाइसहरू?
त्यत्रो रुखमा पनि आँप फल्यो यार, यत्रो रुखमा नि आँप।
अरे फुल्यो त होइन? ए त्यत्रोमा कति धेरै बोट फुलेको के आँपको। पसलतिर जाँदैछौँ गाइसहरू हामी चाहिँ, पैसा यहाँ छ है। खिमे मित्र यता हुनुहुन्छ।
माथि
हजुर
नयाँ बजार भलिबल।
भलिबल छ र?
त्यही लेखेको त, नयाँ बजार मेला भव्य रूपमा सफल पारौँ।
ए अँ, कहाँको रहेछ?
वैशाख 3 गते
कहाँको यो?
बुटवल रहेछ।
बुटवलतिरको होला क्या?
2 लाख रहेछ त, 1 लाख, 2 लाख।
गोलपार्कतिर त होइन? 5। ओहो, ठुलै म्याच रहेछ त अनि।
सान्त्वना पिस रहेछ सान्त्वना।
ठुलै म्याच रहेछ गाइसहरू। अब हामी 3-4 हजार हालेर म्याच खेल्नेलाई के थाहा, यत्रो 1-2 लाख खेलेर विनर हुनेलाई।
बुटवलदेखि आएर रहेछ यार। अनि हजुर।
यहाँ चाहिँ पसल यहाँ न कि कहाँ हो?
ए अँ।
यहाँ न पसल चाहिँ यहाँ गाइसहरू। हामी चाहिँ सुपर ग्लु किन्न आइसकेको छौँ। हामीले चाहिँ सुपर ग्लु पनि किनिसक्यौँ। अब यता खिमेले जमान लाग्नुभयो, पैसा पनि पाइयो। जमान लाग्छन् खिमेल चाहिँ। ओहो, किमु देख्दा बित्तिकै गाउँको याद आइदिन्छ कि फेरि, माकसम पान्थु। किमु कति धेरै हो। पान्थु। खिमे खान पाइन्छ? खिमे? ए पाइन्छ अरे। ल ल खाइदिउँ है त, कस्तो हुँदो रहेछ। कति गुलियो हो कि रहन, मस्तै छ है। खाने भए भन्नु होला हजुरहरूले पनि, म फ्री होम डेलिभरी गरिदिन्छु है। फ्री होम डेलिभरी गरिदिन्छु। फ्री होम डेलिभरी गरिदिन्छु म हजुरहरूलाई। खाने जतिले सब्सक्राइब गर्नु होला र एउटा एसएमएस छोडिदिनु होला, अनि हजुरहरूलाई म फ्री होम डेलिभरी गरिदिन्छु, कुनै डराउनु पर्दैन। फ्री होम डेलिभरीको लागि युट्युब च्यानलमा सब्सक्राइब गरिदिएर
आफै आफै बुनबुना खाउँछ।
सब्सक्राइब गरिदिनु। गाइसहरू गाउँमा कति खान्थेँ कि मित्र मैले यो नाइ, यो पनि हुन्छ नि, अनि यहाँभन्दा धेरै हुन्छ। झन् गाउँमा हुन्न होला भन्नुहुन्छ, गाउँमा झन् धेरै हुन्छ है गाइसहरू। ए कस्तो अप्ठ्यारो भएको कि यहाँ छ छन्लाई होइन, एकान्त खान्छु, एकान्त खान्छु। हजुरहरूले हेर्नु है मजाले मैले खाएको, हजुरहरूले मैले खाएको हेर्नु है। हजुरहरूले चाहिँ कति गुलियो हो लुक न, के गर्ने, सकेर जानु मन लाग्थ्यो, के गर्ने, मित्र आत्तिनु भयो। ल अब चाहिँ जानुपर्ने हुन्छ, दाईहरू नि आइसक्नु भएछ। ल अब चाहिँ उहीँ ग्राउन्डमा गएर देखाउने छु म चाहिँ गाइसहरू। Bye bye. Finally गाइसहरू हामी चाहिँ ग्राउन्डमा नै आइसक्यौँ। यहाँ ग्राउन्ड चाहिँ ए जङ्गलको बिचमा छ ग्राउन्ड, फेरि जङ्गलको बिचमा।
यहाँ राख न, यहाँ राख न त, यहाँ राख्नु म।
फिङ्गरै जान्नु त
खालि फिङ्गर अग्लो गर्नु पऱ्यो क्या।
केटाहरू आउनु र।
केटा।
केटाहरू पनि बल खेल्नुपर्छ रे गाउँतिर।
भयो।
भयो भाइ, त्यही तल छु है, तल।
तपाईँ त झनै चिल्लर पार्टी हो।
यो भलकमा हुन्छ है भाइले भर्खर दाइ।
फाइनली गाइस, म चाहिँ गर्मी भएर खेलेर पानी खान बसेको है।
लुम्बिनी
केटाहरू यहाँ खेलिरहन्, म चाहिँ यहाँ छु गर्मी भएर। अब चाहिँ पैसा म्याच हान्ने भने गाइसहरू देख्ने केटाहरू आइसकेछ भर्खर चाहिँ।
खेलिदिनु
अब टिम बाँडेर खेल्ने हो। ल
बा कोही आउन त्यो गाउँको यस्तै खेलिदिन्छ, त्यो मन नै लाग्दैन।
फाइनली गाइस, हामी चाहिँ घर फर्केको गेम खेलिसकेर होइन गाइसहरू, गेम खेलेर फर्किसकेको, घर जान लाग्यो है त।
खै बाबु, बाबु खै?
ल फेरि हामी अर्को भ्लगमा भेटौँला है त गाइसहरू, बाई बाई।